Proton eMas 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
योजना ल्याउने तर कार्यान्वयन नहुने भएपछि पुरानैलाई प्राथमिकतामा राखेर सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। रोजगारी र उत्पादन वृद्धिको छैन ठोस कार्यक्रम। ओडिसास्थित केआइआइटीमा नेपाली विद्यार्थीको लगातार भइरहेका मृत्युका घटना गम्भीर र रहस्यमय। न्यायको लागि सरकारको कूटनीतिक दबाब, छानबिन जारी रहेको भारत सरकारको भनाई। 42 अर्बभन्दा बढी बक्यौता उठाउन छाडेर 10 अर्ब ऋण लिने विद्युत् प्राधिकरणको तयारी। 5 अर्ब 26 करोड रुपैयाँ सञ्चित नोक्सानी रहेको तथ्याङ्कसहितको श्वेतपत्र सार्वजनिक। कश्मिरको आतंकवादी आक्रमण विरुद्धको कारबाहीमा संयमता अपनाउन भारतलाई अमेरिकाको आग्रह। आतंकवादीलाई पक्राउ गर्न पाकिस्तानले सहयोग गर्नेमा आशावादी। र इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद बीचको खेल जारी। टस जितेर फिल्डिङमा हैदराबाद। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। केही नयाँ तर अधिकांश योजनाको निरन्तरतालाई प्राथमिकतामा राखेर सरकारले आगामी वर्षको लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको संयुक्त बैठकमा आज पेश भएको नीति तथा कार्यक्रम मार्फत सरकारले केही नयाँ गर्न खोजेको देखिन्छ, तर ठोस योजनाहरूका खाका भने सार्वजनिक भएनन्। पुँजीगत खर्च निराशाजनक भइरहेको अवस्थामा सरकारले विकासको खाका परिवर्तन गर्ने भनेको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भएको प्रमाण पेश गरेपछि मात्रै कम्पनीहरूको नवीकरण गर्ने नीतिले श्रमिकको हकहितलाई प्राथमिकतामा राखेको देखाउँछ। आगामी आर्थिक वर्ष आन्तरिक रोजगारी र आय आर्जनका अवसर सृजना गर्ने लक्ष्यसहित जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राख्ने नीति सरकारले लिएको छ। कृषिको व्यवसायीकरण, सम्भव भएसम्म सबै सरकारी सेवा अनलाइनबाटै दिने, करदाता मैत्री राजस्व प्रणाली, डिजिटल अर्थतन्त्रको विकास, आयात प्रतिस्थापनको नीति पनि सरकारले लिएको छ। यस्तै विद्यालय शिक्षाको शासकीय सुधारको दीर्घकालीन मार्गचित्र तयार गर्ने घोषणा पनि सरकारले विद्यालय शिक्षा विधेयक यसै अधिवेशनबाट पारित गर्ने प्रतिबद्धता जनाएको छ। पर्यटनलाई आय आर्जन क्षेत्रको रूपमा विकास गर्ने र हवाई पूर्वाधार र सेवा प्रवाहमा निजी क्षेत्रको सहभागिता बढाइने भएको छ।
उद्यमशीलताको माध्यमद्वारा आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसर वृद्धि गर्ने, सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गर्ने।
यसैगरी सरकारले आगामी दशकलाई आन्तरिक रोजगारी दशकको रूपमा मनाउने भएको छ। 2083 सालभित्रै नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्ने प्रतिबद्धता पनि सरकारले गरेको छ। सरकारले ल्याएका नीति तथा कार्यक्रम बजेट मार्फत कार्यान्वयन हुने हो भने आर्थिक र सामाजिक सुधार तथा सेवा प्रवाहमा सकारात्मक प्रभाव पर्नेछ। तर अधिकांश योजनाहरू पुरानै निरन्तरता र नीतिहरू कार्यान्वयन नहुने विगतको अभ्यास हेर्दा सरकारको नीति तथा कार्यक्रम परिणाममुखी हुनेमा उत्तिकै आशंका छ।
सरकारले आगामी वर्षका लागि नीति तथा कार्यक्रम आज सार्वजनिक गरेको छ। केही नयाँपनको अपेक्षा गरिरहेका आम नागरिकले भने यो नीति तथा कार्यक्रमलाई परम्परागत भनिरहेका छन्। यता सरकारले योजना ल्याइने तर कार्यान्वयन नहुने भएपछि पुरानैलाई प्राथमिकता दिइएको भनेर जनाएको छ। अहिले शिथिल भएको अर्थतन्त्रलाई उकास्नुपर्ने, दिन प्रतिदिन विदेशी रहेका युवाहरूलाई देशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने, उद्यमशीलता प्रवर्धन गर्नुपर्ने र सरकारी कामकाजलाई चुस्त दुरुस्त बनाउनु पर्ने लगायतका थुप्रै योजनाहरूलाई प्रभावकारी रूपमा सरकारले अगाडि बढाउनु पर्ने अवस्था छ। लक्ष्य अनुसार विकास खर्च हुनै नसकेपछि सरकारले विकासको ढाँचा नै फेर्ने भएको छ। राजनैतिक पहुँचका आधारमा अघि बढाइएका आयोजनाको पुनः प्राथमिकीकरण गर्ने र स्रोतको सम्भावना नभएका आयोजना स्थगन तथा खारेज गर्ने नीति सरकारले लिएको हो। आगामी दशकलाई रोजगारीको दशक बनाउने सरकारको नीति तथा कार्यक्रम छ, तर रोजगारीसँगै उत्पादन वृद्धिको ठोस योजना भने पेश गरिएको छैन।
राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा विकास खर्च प्रभावकारी बनाउन विकासको ढाँचा नै परिवर्तन गर्ने उल्लेख छ। करिब 2000 आयोजना अहिले बजेट अभावका कारण अघि बढ्न सकेका छैनन्, जसका कारण 6 खर्ब बराबरका आयोजना अलपत्र छन्। औचित्य तथा आर्थिक लाभका आधारमा पुनः प्राथमिकीकरण गरी आयोजनाको निरन्तरता तथा खारेज गर्न निर्माण व्यवसायले माग गर्दै आएका थिए, जसलाई सम्बोधन हुने गरी ल्याइएको नीति तथा कार्यक्रमले आयोजनाहरूको पुनः प्राथमिकीकरण र सम्पन्न हुन नसक्ने आयोजना खारेज गर्ने घोषणा गरेको छ।
परियोजनालाई वर्गीकरण गरी आर्थिक वर्ष 82-83 मा सम्पन्न हुने र यस संसदको अवधिभित्र सम्पन्न हुने गरी समय तालिका निर्धारण गर्ने। निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने र त्रुटिपूर्ण परियोजना खारेज समेत गर्ने।
विकास खर्च बढाउने मात्रै होइन, बढ्दै गएको चालु खर्च घटाउन अनावश्यक संरचना खारेज गर्ने घोषणा पनि सरकारले गरेको छ। 2 वर्ष अघि प्रकाश शरण महतले सार्वजनिक गरेको बजेटमा पनि अनावश्यक संरचना खारेज गर्ने योजना सार्वजनिक गरिएको थियो, तर त्यो प्रयास सफल भएको थिएन। मुलुकमा देखिएको आर्थिक शिथिलता र युवामा देखेको निराशासँगै वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्यामा कमी गर्न आगामी दशकलाई आन्तरिक रोजगारीको दशक बनाउने भनिएको छ। स्टार्टअप कर्जालाई विस्तार गर्ने भने पनि अन्य के कसरी रोजगारी वृद्धि गर्ने हो भन्ने ठोस योजना नीति तथा कार्यक्रममा छैन।
नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमीलाई प्रोत्साहित गर्न स्टार्टअप कर्जा कार्यक्रम विस्तार गरिनेछ। प्रदेश तथा स्थानीय सरकार एवं निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा स्टार्टअप उद्यमीहरूलाई व्यवसाय प्रवर्धन, सम्वर्धन, क्षमता अभिवृद्धि, सेवा बजारीकरण र मूल्य श्रृङ्खला निर्माण गर्न सबै प्रदेशमा व्यवसाय प्रवर्धन केन्द्र, सम्वर्धन केन्द्र स्थापना र सञ्चालन गरिनेछ।
ऊर्जा सुरक्षाका लागि बहुउद्देश्य तथा जलाशययुक्त आयोजना अघि बढाउने भनिएको छ, तर कुन आयोजना अघि बढाउने हो विगतका वर्षहरूमा जस्तै नाम उल्लेख छैन। ऊर्जा विकास मार्गचित्र तयार गर्दै हाइड्रोजन ऊर्जाको विकास गर्ने भनिएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न साना बचतकर्ताको रकम नै फिर्ता गर्ने गरी कोष स्थापना गरिने भएको छ। यस्तै औचित्य र आर्थिक लाभका आधारमा मात्रै विमानस्थल निर्माण र विस्तार गरिने भएको छ।
समग्रमा भन्दा सरकारले चाहिँ नयाँ कार्यक्रम भन्दा पनि पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ र केही गर्न सक्ने कार्यक्रम मात्रै उसले अगाडि सारेको देखिन्छ। त्यस्तै अर्कोतर्फ सामाजिक सुरक्षातर्फ चाहिँ नेपाल सरकारको दायित्व बढिरहेको थियो र त्यसलाई पनि केही परिष्कृत गर्ने भनेको।
रोजगारीमा रहेका सबैलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने नीति सरकारको छ। त्यसका लागि कम्पनी, संस्था, सहकारी फर्म वा अन्य सङ्गठित संस्थाको नवीकरण गर्दा श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गराई नियमित योगदान गरेको प्रमाण पेश गर्नुपर्नेछ। बैङ्कहरूमा बढ्दै गएको गैर बैङ्किङ सम्पत्ति र खराब कर्जा व्यवस्थापनका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने घोषणा पनि नीति तथा कार्यक्रममा गरिएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्तका साथ सुदिल पोखरेल, काठमाडौँ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत सरकारले सामाजिक क्षेत्र सुधारका लागि केही नयाँ पहल गर्ने भएको छ। सरकारी सेवा प्रवाह सहज बनाउनेदेखि युवा पुस्ता र उद्यमशीलतालाई प्राथमिकता दिने नीति सरकारले लिएको छ। यस्तै डिजिटल नेपाल फ्रेमवर्कलाई थप व्यवस्थित गरिने भएको छ।
सरकारले विभिन्न निकायबाट प्रदान गर्दै आएका सेवा अब एकै ठाउँबाट दिने भएको छ। सेवाग्राहीलाई सहज र सुविधाका लागि नीति तथा कार्यक्रममै नागरिक सेवा केन्द्र स्थापनाको घोषणा गरेको हो। यस्तै सरकारले सामाजिक क्षेत्रतर्फ आशा जगाउने कार्य ल्याउन खोजेको देखिन्छ, जस अन्तर्गत सामाजिक सुरक्षामा एकीकृत अवधारणालाई थप सुदृढ गर्ने, युवा अर्थात् जेनजी पुस्तालाई प्राथमिकता दिने र युवा उद्यमशीलतालाई प्रोत्साहन गर्ने, कृषिमा अग्रिम खरिद सम्झौतादेखि परियोजना धितो राखेर कर्जाको व्यवस्था गर्ने सम्मको विषय नीति तथा कार्यक्रममा समेटिएको छ। सूचना प्रविधितर्फ डिजिटल नेपाल फ्रेमवर्कलाई थप व्यवस्थित गर्ने कार्यक्रम पनि अघि सारिएको छ।
निर्वाहमुखी कृषिलाई आधुनिक र व्यावसायिक बनाउँदै कृषि उपजमा देशलाई आत्मनिर्भर तुल्याउन यान्त्रिकीकरण तथा विशिष्टीकरण गरिनेछ।
स्वास्थ्यतर्फ सरकारले सबै सरकारी अस्पताललाई एउटै अनलाइन सेवामा आबद्ध गर्ने गरी नागरिक एपलाई सुधार गर्ने, आधारभूत तथा अत्यावश्यक औषधिको उत्पादन प्रवर्धन र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी एकीकृत ऐन तर्जुमा गर्ने भएको छ। आयुर्वेद सेवाको सुदृढीकरण र वैकल्पिक चिकित्सा विधि प्रवर्धन गर्न आयुर्वेद अध्ययन प्रतिष्ठानका रूपमा विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय सञ्चालनमा ल्याउने घोषणा सरकारले गरेको छ। संक्रामक रोगको रोकथाम र महामारीको प्रतिकार्यका लागि जनस्वास्थ्य निगरानी प्रणालीलाई सुदृढ गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। जलवायु परिवर्तनका कारण हुने स्वास्थ्य चुनौती समाधान गर्न क्लाइमेट हेल्थ रिलिजेन्ट युनिटको विकासदेखि जनसङ्ख्या नीति तर्जुमा गर्ने सम्बन्धका कार्यक्रम समेटिएका छन्।
स्वास्थ्य बीमा प्रणाली एकीकृत गरी उपचारको दायरा विस्तार गरिनेछ। गम्भीर रोगको उपचार समेत बीमाबाट हुने व्यवस्था गर्न सुविधा थैली परिमार्जन गरिनेछ।
शिक्षातर्फ सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा अघि बढाउने घोषणा गरेको छ। त्यस्तै विकट भौगोलिक क्षेत्रलाई लक्षित गरी आवासीय विद्यालय खोल्ने नीति सरकारले लिएको छ। त्यस्तै हप्तामा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गर्दै कमाउँदै पढ्दैको नीति अघि सारिएको छ।
बढीमा हप्तामा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गरिनेछ।
सरकारले आगामी आर्थिक वर्षभित्रै सम्पूर्ण तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने घोषणा समेत गरेको छ। उच्च तथा दिगो आर्थिक वृद्धिका लागि भौतिक पूर्वाधारका क्षेत्रमा सार्वजनिक तथा निजी लगानी प्रवर्धन, सडक, रेल र जल यातायातलाई आवागमनको प्रमुख माध्यमका रूपमा विस्तार गर्ने लक्ष्य सरकारको छ। सवारी दुर्घटना न्यूनीकरण गर्न सडकको अवस्था सुधार गर्ने, यात्रु लक्षित सचेतना कार्यक्रम सञ्चालन गर्ने तथा सवारी चालकको क्षमता अभिवृद्धि गर्ने सम्बन्धका विषय नीति तथा कार्यक्रममा समेटिएको छ।
सरकारले नीति तथा कार्यक्रम मार्फत नै केही राजनैतिक सन्देश समेत दिएको छ। सरकार गठन गर्दा नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको संविधान संशोधनको सहमति कार्यान्वयन गर्नेदेखि व्यवस्थामाथि नै प्रश्न उठाउनेहरूलाई नीति तथा कार्यक्रम मार्फत जवाफ दिने प्रयास सरकारले गरेको हो। संघीयता कार्यान्वयनमा प्रतिबद्धता दोहोर्याउँदै सरकारले कानून माग्दै सडकमै आउनुपर्ने अवस्था आउन नदिने भनेको छ। सरकारको नीति तथा कार्यक्रममाथि राजनैतिक दलका नेताहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर गठन भएको सरकारले पहिलो पटक नीति तथा कार्यक्रम ल्याएको हो। 9.5 महिना अघि सरकार गठन गर्दा यी दुई दलले राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्ने सहमति गरेका थिए।
त्यो 7 बुँदे सहमति गर्दा उहाँहरूले पहिलो बुँदामै राजनीतिक स्थिरता, संविधान संशोधन लगायत सुशासन र सेवालाई चाहिँ छिटो छरितो चाहिँ प्रवाह गर्ने जुन उहाँहरूको प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई यो नीति तथा कार्यक्रममा चाहिँ समावेश गरिएको भनेर चाहिँ सरकारी पक्षको दाबी छ।
तर संविधान संशोधनको मूल मुद्दालाई छाडेर अगाडि बढेको भन्दै आलोचना भइरहेका बेला नीति तथा कार्यक्रममा पनि यो कुरालाई सम्बोधन गरिएको छ। संविधान विरुद्ध हुने कुनै पनि प्रकृतिका गतिविधिको प्रतिवाद गर्दै संविधानको समीक्षा गरी सहमतिका आधारमा संशोधन प्रक्रिया अघि बढाउने नीति तथा कार्यक्रममा उल्लेख छ।
संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने।
उता भर्खरै एक महिना लामो आन्दोलन गरेर फर्किएका शिक्षकसँग भएको सहमति अनुसार शिक्षा विधेयकलाई यसै अधिवेशनमा पारित गर्ने प्रतिबद्धता सरकारले नीति तथा कार्यक्रममै गरेको छ। अध्यादेशबाट ल्याएर पनि निष्क्रिय भएको भूमि सम्बन्धी विधेयक पनि यही अधिवेशनमा ल्याइने भनिएको छ। त्यति मात्र नभएर संघीयता कार्यान्वयन गर्न तिनै तहका सरकारलाई आवश्यक पर्ने कानुनी व्यवस्था गरिने भन्दै सरकारले विश्वास दिलाउने प्रयास गरेको छ।
सङ्घीयताको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक कानुन परिमार्जन र निर्माण गरिनेछ। तीनवटै तहबाट निर्माण भएका कानुनको निरन्तर र नियमित अध्ययन गरी कानुन तर्जुमा तथा सुधारलाई अनुसन्धानमुखी बनाइनेछ।
18 वर्षदेखि विचाराधीन रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्न सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगलाई पूर्णता दिएर पीडितलाई न्याय दिलाउने सङ्कल्प पनि नीति तथा कार्यक्रममा गरिएको छ।
सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई क्रियाशील बनाइनेछ।
सत्तारूढ दलका सांसदहरूले सरकारले राजनीतिक वातावरण निर्माण, संविधान संशोधन र कानुन निर्माणको पाटोलाई नीति तथा कार्यक्रममा समेटेपछि यो विषय अब संसदको सम्पत्ति बनेको प्रतिक्रिया दिएका छन्।
संविधान संशोधनको कुरामा अब यो सरकारको नीति कार्यक्रम भइसकेपछि संसदले नै अब यसलाई ओन गर्छ भनेपछि अब यो संसदको कार्यक्रम हो, सरकारकोले टेबल गरेको। त्यसैले अब आउने दिनमा पक्कै पनि यसमा गृह कार्य गर्ने काम अगाडि बढ्छ। नेकपा एमालेको तर्फबाट पनि, नेपाली कङ्ग्रेसको तर्फबाट पनि, अरू दलहरूले पनि यसमा आफ्नो चासोहरू राख्नुहुन्छ।
तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सरकारले ल्याएका यी कार्यक्रममाथि विश्वास गर्ने आधार नभएको भन्दै कार्यान्वयन हुनेमा आशंका जन्माएको छ।
यो क्षेत्रमा यो गरिनेछ भनेर लक्ष्य किटान गरिनु पर्दथ्यो। गत वर्षको नीति कार्यक्रममा त्यस्तो प्रकृतिको थियो। त्यसैले नीति आयो, कार्यक्रम आएन। संविधान संशोधन त यो सरकारको सुरुदेखिको नारा हो। आजका दिनसम्म संविधान संशोधन केमा गर्ने भनेर संसदमा रहेका दलहरूसँग एकपटक औपचारिक अनौपचारिक केही छलफलै गरेको छैन। यो चाहिँ भन्दै गर्ने कराउँदै गर्ने नारा बाहेक अरू केही हो जस्तो लाग्दैन।
संसदका दुई ठूला दल मिलेर बनेको सरकारलाई आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्न समस्या छैन, तर त्यसका लागि इमान्दारिताको खाँचो छ। नीति तथा कार्यक्रममा उल्लेख गर्ने तर कार्यान्वयनमा व्यवस्था गर्ने हो भने त्यो केवल दस्तावेजमा मात्र सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाले सरकारको नीति तथा कार्यक्रम संयुक्त सदनमा पेश गर्दै सम्बोधन गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद ज्ञापन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बसेको राष्ट्रिय सभा बैठकमा पनि सरकारको नीति तथा कार्यक्रम टेबल गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथि प्रमुख प्रतिपक्षी सहित सरोकारवालाहरूले मिश्रित प्रतिक्रिया जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारको नीति तथा कार्यक्रममा नीति भएको तर कार्यक्रम नभएको प्रतिक्रिया दिएको छ। विपक्षी दलहरूले नीति तथा कार्यक्रम अपुरो भएको भन्दै बजेट ल्याउँदा आफू खुसी कार्यक्रम ल्याउने खालको भएको आरोप लगाएका छन्।
सुशासनको कुरा गर्थ्यो, केही छाँटकाँटै देखिएन। अहिले पनि नीतिमा के देखियो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन।
के गरिकन गर्ने भन्ने कुनै नीति छैन एउटा कुरा। र कुन चिजको फोकस हो यो नीति कार्यक्रममा, केलाई बढी प्राथमिकता दिनुपर्ने हो वर्तमान अवस्थामा, त्यता पनि मैले केन्द्रित भएको देखिनँ।
देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष, अनभिज्ञ नै भएर लिएर आइएको जस्तो, अलग्गै दुनियाँमा जस्तो होइन, र के मतलबै छैन जस्तो भएको छ क्या यो।
हामी अलग्गै दुनियाँमा छौँ जस्तो भयो।
सत्तारूढ दलका सांसदहरूले भने नीति तथा कार्यक्रम समग्रमा सबै क्षेत्रलाई समेट्ने गरी आएकाले अब कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्।
दुई चारवटा इम्पोर्टेन्ट विधेयकहरू चाहिँ यसै उसबाट पास गर्ने, अधिवेशनबाट पास गर्ने भन्ने कुरा आयो। अर्को अनावश्यक योजनाहरू योपालि बजेटमा राख्दै नराख्ने, खारेजै गर्ने।
रोजगारीको सिर्जनाको विषयलाई, उत्पादन वृद्धि गर्ने विषयलाई, हाम्रो वन पैदावार खनिजहरूको चाहिँ प्रयोग गर्ने र त्यसमा त्यसलाई उद्योगसँग जोड्ने, रोजगारी सिर्जना गर्ने विषयलाई, हाम्रो पर्यटनको विकासका कार्यक्रमहरू ल्याउने।
विपक्षी दलहरूले नीति तथा कार्यक्रम कुनै ठोस योजनालाई लक्षित गरी नआएको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नीति तथा कार्यक्रमले समस्यालाई सम्बोधन गर्न खोजेको भए पनि पर्याप्त नभएको टिप्पणी गर्नुभएको छ। मुख्य सचिव एकनारायण अर्यालले भने नीति तथा कार्यक्रमले लक्षित वर्ग र समुदायलाई समेटेकाले अब काम गरेर देखाउने वातावरण बनेको बताउनुभयो।
अब व्यवस्थाको चाहिँ रक्षा गर्ने, सुशासन आदि दिने भने जनरल कुरा त भएको छ, तर ठोस रूपमा कसरी त? मुख्यतः यहाँ आर्थिक कुरा छ, बेरोजगारी यति ठुलो समस्या छ, 50औँ लाख युवा विदेशमा छन्, तिनलाई चाहिँ प्रत्येक वर्ष कमसेकम 10 लाख रोजगारी यसरी चाहिँ गर्छु। त्यसको निम्ति हामीलाई 2 अङ्कको आर्थिक वृद्धि दर चाहिन्छ।
तथा कार्यक्रम चाहिँ एकदमै इन्डिकेटिभ छ, पोलिसीमा केन्द्रित छ र तिनै तहका सरकारबीच समन्वयात्मक काम गरेर विशेष गरी रोजगारी सिर्जना गर्ने, उत्पादकत्व बढाउने र उत्पादन बढाउने र विभिन्न माध्यमहरूबाट चाहिँ उद्यमशीलता विकास गर्ने भन्ने कुरामा चाहिँ केन्द्रित रहेको हुनाले।
यस्तै उद्योगी व्यवसायीहरूले नीति तथा कार्यक्रम निजी क्षेत्रलाई समेट्ने गरी ल्याइएको र लगानी मैत्री भएको भन्दै कार्यान्वयन गरेर जानुपर्नेमा जोड दिएका छन्। नीति तथा कार्यक्रममाथि वैशाख 22 गतेदेखि संसदमा छलफल गरिनेछ। अब जनताको आवाज। हामीले आज सातै प्रदेशका उद्यमी, व्यवसायी तथा विभिन्न पेशाकर्मीलाई सोधेका छौँ, सरकारले ल्याएको नीति तथा कार्यक्रमको कुन पक्ष तपाईलाई राम्रो लाग्यो?
विद्यालय शिक्षा अन्तर्गत उद्यमशीलतालाई चाहिँ जोड दिने खालका चाहिँ पाठ्यक्रम चाहिँ को परिमार्जन गर्ने, त्यसै गरी चाहिँ हरित कोरिडोरहरू चाहिँ निर्माण गर्ने र त्रुटिपूर्ण रहेका चाहिँ आयोजनाहरूको चाहिँ खारेजी गर्ने कुराहरू चाहिँ उत्कृष्ट लाग्यो।
पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूलाई युरो 6 मापदण्ड अन्तर्गत लागू गर्ने, त्यस्तै प्रधानमन्त्री तथा राष्ट्रपतिको नामबाट सञ्चालित आयोजनाहरूको नाम परिवर्तन गर्ने लगायतका राम्रो लाग्यो।
फेसलेस अनलाइन सरकारी सेवा प्रदान गर्ने, अनावश्यक सरकारी संरचनाहरूको खारेज गर्ने, युवा केन्द्रित स्टार्टअप कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता विषयवस्तुहरू अहिलेको नीति तथा कार्यक्रमले समेटेकोमा राम्रो छ।
विश्वविद्यालयलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने गरी जुन खालको अहिले नीति तथा कार्यक्रम आएको छ, यसले हामीलाई उत्साह थपेको छ।
निजी विद्यालय र सामुदायिक विद्यालयहरूको पाठ्यक्रमलाई एकरूपता कायम गर्ने भन्ने जुन नीति ल्याइरहेको छ, जुन कार्यक्रम ल्याइरहेको छ, यो धेरै महत्त्वपूर्ण छ।
कृषिलाई छुट्याएका कुराहरू अनि यो सार्वजनिक रूपमा रहेका भवनहरूलाई सरकार पक्षमा ल्याउने कुराहरू
कार्यान्वयन हुने हो भने केही आशा गरौँ।
जति संवेदनशील ढङ्गले नीति तथा कार्यक्रमहरू आउला भन्ने जस्तो अपेक्षा थियो, त्यस्तो चाहिँ देखिएको छैन।
युवाको आकर्षण बढाउने र देशभित्रै उद्यम इलम गर्नेतर्फ केन्द्रित गर्नेतर्फ यो बजेटको नीति तथा कार्यक्रमको भाषाको सार छ।
जहिले पनि नीति तथा कार्यक्रम आउने र त्यसको कार्यान्वयन पक्ष कमजोर देखिने गरेको छ।
विद्यार्थीहरूलाई दिइँदै आएको दिवा खाजा रकममा वृद्धि गरिने भन्ने कुरा पनि सकारात्मक छ।
युवाहरू विदेशिनी पलायन हुने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिका लागि अझै प्रष्टसँग नीति तथा कार्यक्रममा आएको मैले महसुस गर्न सकिनँ।
स्वास्थ्य बिमापट्टिको पाटो चाहिँ मन पर्यो।
रैथाने बाली प्रवर्धन गर्ने योजना अघि सारेको छ। यसले चाहिँ समग्रमा मुलुकका किसानहरूलाई अत्यन्तै बढी लाभ दिन्छ।
वायु सेवा निगमको यो संरचनालाई पुनर्संरचना गर्ने कार्यक्रम चाहिँ मलाई राम्रो लाग्यो।
जनताको आवाजपछि अब सम्पादकीय।
सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई आम नागरिकले अपनत्व लिने विधि के हो? यसको विधि हो नीति तथा कार्यक्रम ल्याइरहँदा नागरिक सहभागिता बढाउने वा नागरिकका चासोलाई सम्बोधन गर्ने। के यसपालिको नीति तथा कार्यक्रम ल्याइरहँदा त्यो सोच राखियो? यदि राखिएको छ भने यो सफल हुन्छ, होइन भने यो पारम्परिक दस्तावेजमा परिणत हुनेछ। हाम्रो बोली र व्यवहारमा तादाम्यता नहुँदा भाषण र दस्तावेजमा ठूला ठूला कुरा राख्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति रहँदै आएको छ। यसकै मारमा हरेक वर्ष ल्याइने नीति तथा कार्यक्रम पनि पर्ने गरेको छ। अर्कोतर्फ सरकारले ल्याएको नीति तथा कार्यक्रम कति कार्यान्वयन हुन्छन् कति हुँदैनन् त्यसको खासै लेखाजोखा पनि हुने गरेको छैन। अघिल्लो वर्ष अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि गर्ने योजनाका साथ सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। त्यसबेला पुँजीगत खर्च वृद्धि गर्ने नीति पनि लिइएको थियो। तर सरकारले अर्को नीति तथा कार्यक्रम सार्वजनिक गरिरहँदा पुँजीगत खर्च जम्मा 31.41% मात्रै गरेको छ। यो तथ्याङ्कले के देखाउँछ भने विकास खर्च प्रणाली चुस्त बनाउने र बढाउने भने पनि त्यसमा सरकार सफल भएन। यसले नै बताउँछ हाम्रो नीति र व्यवहार कस्तो छ भनेर। सरकारले अघिल्लो वर्ष चालु खर्च घटाउने रणनीति अँगालेको थियो। चालु आर्थिक वर्षमा 11 खर्ब 40 अर्ब छुट्याएकोमा 7 खर्ब 28 अर्ब अर्थात् 63% खर्च भइसकेको छ। यसले के देखाउँछ भने सरकार चालु खर्च घटाउँदै विकास खर्च बढाउने योजनामा आफैले लिएको नीतिमा असफल हुन पुगेको छ।
लगातार दोहोरिरहेको यो समस्यालाई यसपटक सरकार र संसदले पनि पहिचान गरेको छ। यही कारण अर्थतन्त्र चलायमान बनाउने र अर्थतन्त्रको संरचनागत सुधारका लागि खर्च कटौती गर्ने घोषणासहित सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। नयाँ कार्यक्रम ल्याउने भन्दा पनि पुरानालाई पूरा गर्नेमा सरकारको ध्यान छ। अर्थतन्त्रको संरचनात्मक सुधारका लागि सुझाव दिन सरकारले उच्च स्तरीय आयोग गठन गरेको थियो। त्यसले सुझावसहित बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको नीति छ। सार्वजनिक खर्च घटाउन 2075 सालमा पनि प्रतिवेदन तयार भएको थियो। उद्यमशीलता बढाउने र मुलुक सुहाउँदो कर व्यवस्थाका लागि 2080 चैतमै कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिले प्रतिवेदन बुझाइसकेको छ। समस्या पहिचान र सुझावको कुनै कमी छैन। अहिले मात्र आवश्यकता छ त्यसको कार्यान्वयनको। तर राजनीतिक नेतृत्व जसले सरकार हाँक्छन् उनीहरूले इमान्दार कोसिस नगरिदिँदा नीति तथा कार्यक्रम असफल हुने अवस्थामा पुग्ने गरेको हो। सरकारले यसपालि खर्च पुनरावलोकन आयोगदेखि कर र आर्थिक सुधारका प्रतिवेदनले दिएका सुझाव कार्यान्वयन गर्न जरुरी छ, जुन कुरा शुक्रबार सार्वजनिक नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले हरेक वर्ष भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासनको नीति लिने गरेको छ, तर व्यवहारमा हामी कमजोर छौँ। न भ्रष्टाचार घट्न सकेको छ, न त सुशासन र पारदर्शिता नै कायम हुन सकेको छ। यही फरकपनका कारण नीति तथा कार्यक्रमप्रति जनविश्वास पनि घट्दै गएको छ। हरेक वर्ष सरकारले आर्थिक तथा सामाजिक विभेद अन्त्य गर्दै गरिबी घटाउने योजना बनाउँछ, तर पर्याप्त रोजगारी सिर्जना हुन सकिरहेको छैन भने आम मानिसको आम्दानीमा वृद्धि पनि हुन सकेको छैन र सामाजिक विभेदकै कारण ज्यान जानेसम्मको अवस्था अहिले पनि छ। राष्ट्रिय पुँजी निर्माणको नीति लिने तर परनिर्भरता बढ्दै जाने यस्तो विषम परिस्थितिमा छौँ हामी। सरकार अङ्कगणितमा बलियो छ, यसकारण नीति तथा कार्यक्रमको पहिलो परीक्षा भनेको नै यसको कार्यान्वयनमा सरकारी प्रतिबद्धता र सोही बमोजिमको कार्यक्रम अनि नागरिकले अनुभूत गर्ने गरेको परिणाम हो। यो कसीमा यसपटकको नीति तथा कार्यक्रम सफल बनोस्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। भारतको ओडिसास्थित Kalinga Institute of Industrial Technology केआइआइटीमा नेपाली विद्यार्थी प्रिसा शाह मृत फेला परेको घटनाको निष्पक्ष छानबिनको लागि नेपाल सरकारले आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न आग्रह गरेको हो। घटनाको विषयमा समन्वय गरिरहेको उल्लेख गर्दै परराष्ट्रले परिवारप्रति समवेदना व्यक्त गरेको छ। नयाँ दिल्लीस्थित नेपाली दूतावासले पनि केआइआइटीमा रहेका नेपाली विद्यार्थी भारतको केन्द्र सरकार तथा ओडिसाको मुख्यमन्त्री कार्यालयसँग निरन्तर सम्पर्क र समन्वय भइरहेको उल्लेख गरेको छ। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको र नेपाली विद्यार्थीको न्यायका लागि कूटनीतिक पहल गरिरहेको बताउनुभयो।
यो सत्य तथ्य छानबिन गर्ने कुरालाई अगाडि बढाइसकेको छ भनेर एउटा प्रेस रिलिज निकालिसकेको छ। उनीहरू एकदमै संवेदनशील छन्। यही बेलुकामा त्यही बेलामा मैले पनि बेलुका यहाँको विदेश मन्त्रालयको अधिकारीहरूसँग कुरा गरेको थिएँ। उहाँहरूले पनि त्यहाँको चिफ सेक्रेटरी लगायत धेरैसँग कुरा गर्नुभयो। मैले पनि चिफ सेक्रेटरीसँग कुरा पनि गरेँ र यहाँको विदेश मन्त्रालय, उडिसा गभर्मेन्ट, किट विश्वविद्यालय, पुलिस कमिसनर सबै एकसाथ भएर यसको निष्पक्ष रूपले छानबिन गरिरहनु भएको छ।
राजदूत शर्माले ओडिसाका मुख्यमन्त्री मोहन चरण माझी तथा प्रदेशका प्रमुख सचिवलाई सम्पर्क गरी निष्पक्ष छानबिनको लागि अनुरोध गरेको दूतावासले विज्ञप्ति मार्फत जनाएको छ। भारतीय विदेश मन्त्रालयले पनि घटनाको विस्तृत अनुसन्धान गरिरहेको उल्लेख गर्दै भारत सरकार सबै अन्तर्राष्ट्रिय विद्यार्थीको सुरक्षा र सर्वोपरि हितका सन्दर्भमा निकै संवेदनशील रहेको जनाएको छ। मन्त्रालयले घटनाको जानकारी पाएदेखि नै ओडिसा राज्य सरकारसँग निरन्तर सम्पर्कमा रहेको र ओडिसा सरकारले दिवंगत विद्यार्थीको परिवारलाई पूर्ण सहयोग प्रदान गरेको जनाएको छ। केआइआइटीमा पहिलो वर्षको दोस्रो सेमेस्टर अध्ययनरत वीरगञ्ज निवासी प्रिसा शाह हिजो साँझ 8 बजे कलेजको चौथो तलामा रहेको छात्रावासमा मृत भेटिएकी हुन्। करिब 7:30 बजे नियमित अनुगमनका क्रममा उनले ढोका नखोलेपछि बलपूर्वक भित्र पसेर हेर्दा उनी मृत भेटिएकी नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका एसएसपी सञ्जीव शर्माले बताउनुभयो।
यस्तै भारतको ओडिसा राज्य सरकारले पनि घटनाबारे छानबिन र अनुसन्धान सुरु भएको जनाएको छ। ओडिसाका कानुन मन्त्री पृथ्वीराज हरिश्चन्दनले घटनाबारे कानुनी प्रक्रिया सुरु गरिसकेको उल्लेख गर्दै राज्य सरकार न्याय सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले अनुसन्धानका क्रममा विद्यार्थीको सुरक्षा, मानसिक स्वास्थ्य र संस्थागत जवाफदेहितासहित सबै पक्षबारे गहन अनुसन्धान हुने जानकारी दिनुभएको छ। अनुसन्धानपछि दोषीलाई दण्डित गरिने उहाँको भनाइ छ। भारतको सबैभन्दा ठूलो विद्यार्थी सङ्गठन अखिल भारतीय विद्या परिषद एबीवीपीले केआइआइटीमा नेपाली विद्यार्थी प्रिसा शाह मृत भेटिएको घटनालाई अत्यन्त पीडादायी भनेको छ। एबीभीपीले विज्ञप्ति निकाल्दै उचित अनुसन्धान र दोषीमाथि कारबाहीको माग गरेको छ। विश्वविद्यालयमा रहेका विद्यार्थीका अनुसार गर्मीको बिदा भएकोले धेरैजसो विद्यार्थी घर गएका थिए। पहिलो वर्षको परीक्षा भने चलिरहेको छ। मृतक शाह पनि वीटेक पहिलो वर्षकै विद्यार्थी हुन्। यसअघि केआइआइटीमै अध्ययनरत रूपन्देहीकी प्रकृति लम्साल गत फागुन 4मा छात्रावासमा मृत भेटिएकी थिइन्। प्रकृति लम्सालको मृत्युको घटनामा एकजनालाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। त्यस घटनापछि ओडिसा राज्य सरकारले उच्चस्तरीय समिति बनाएर घटनाको छानबिन गरेको थियो। ओडिसाको भुवनेश्वरका प्रहरी आयुक्त एस देवदत्त सिंहले नेपाली विद्यार्थी प्रिसा शाहको मृत्युबारे अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। मृत्युबारे अहिलेसम्म कुनै आरोप प्राप्त नभएको र अभिभावकहरू आएपछि पोस्टमार्टम हुने उहाँको भनाइ छ। प्रहरी आयुक्त सिंहले प्रिसा शाहको मृत्युबारे के भन्नुभयो त?
ଆଜି ସନ୍ଧ୍ୟା 7 ବଜେ ମାନେ ଯେତେବେଳେ ସମସ୍ତେ ଆଟେଣ୍ଡାନ୍ସ ନିଅନ୍ତି ପୁରୁଣା ଘଟଣା ପରେ, ସେତେବେଳେ ଜଣେ ଝିଅ ପ୍ରସାଦ ଶାହ ଯେ ଏକଲା ଥିଲେ ତାଙ୍କର ରୁମ୍ରେ, ସେ ତାଙ୍କର କିଛି ଆୱାଜ ଶୁଭିଲା ନାହିଁ। ତାପରେ ମାନେ ଚେକ୍ କଲା ବେଳେ ସେ ସି ୱାଜ୍ ଫାଉଣ୍ଡ ହ୍ୟାଙ୍ଗିଂ। ତ ସେଟା ତା ଉପରେ ଆମକୁ ଇନଫର୍ମ କରାଗଲା, ଆମେ ଆସିଛୁ, ଆମେ ସବୁ ତଦନ୍ତ କରୁଛୁ। ସାଇଣ୍ଟିଫିକ୍ ଟିମ୍ ପହଞ୍ଚିଛି, ତାଙ୍କର ରୁମ୍ଟା ବର୍ତ୍ତମାନ ସର୍ଚ୍ଚ କରୁଛି। ତାଙ୍କର ସାଙ୍ଗ ଅନ୍ୟ ଝିଅମାନେ ବି ସେଠି ଅଛନ୍ତି, ସେମାନେ ସମସ୍ତେ ଆମ କୋଅପରେଟ୍ କରୁଛନ୍ତି। ସମସ୍ତେ ପୁଲିସ ଉପରେ କନଫିଡେନ୍ସ ଯେମିତି ଅଛି ସେମିତି ପୁରା ସେମାନେ ଯେତେ ଝିଅ ଅଛନ୍ତି ସେ ଫ୍ଲୋରରେ ସମସ୍ତେ କରୁଛି। ତୁରନ୍ତ ଯାହା ସର୍ଚ୍ଚ, ଯାହା ପ୍ରାଇମା ଫେସି କରାହେଇଛି, ଯାହା ତାଙ୍କର ଯୋଉଠି ବେଡ୍ ଥିଲା, ଯୋଉଠି ଟେବଲ୍ ଅଛି, ସେଠି କିଛି ନୋଟ୍ ମିଳିନାହିଁ। ଆଉ ବାକି ତାଙ୍କର ବିଲଙ୍ଗିଂ, ଡାଏରୀ ଇତ୍ୟାଦି ବର୍ତ୍ତମାନ ସାଇଣ୍ଟିଫିକ୍ ଟିମ୍ ସେଠି କରୁଛି। ବର୍ତ୍ତମାନ ଗୋଟେ କେସ୍ଟା ହେଇଯାଇଛି, ୟୁଡି କେସ୍। ବର୍ତ୍ତମାନ ୟୁଡି କେସ୍ ହେଇଯାଇଛି, ଯେତିକି ବର୍ତ୍ତମାନ ସୁଦ୍ଧା କାହାର ଅଭିଯୋଗ ଏବେ ଆସିନାହିଁ। ତ ୟୁଡି କେସ୍ ଏକ ତଦନ୍ତ ହେଉଛି, ଯଦି କାହାର କିଛି ସମ୍ପୃକ୍ତି ଆସିବ ତା ଉପରେ ଆକ୍ସନ ନିଆଯିବ। ସାଇଣ୍ଟିଫିକ୍ ଟିମ୍ ପହଞ୍ଚି ଯାଇଛି, ବର୍ତ୍ତମାନ ସର୍ଚ୍ଚ ଚଲାଇଛି। ଏଠି DCP, additional CP, DCP, ACP zones ଏବଂ ଅନ୍ୟାନ୍ୟ ଅଫିସରମାନେ ଅଛନ୍ତି। ବାକି ଝିଅମାନଙ୍କ ପଚରାପଚରି ଚାଲୁଛି, ଯୋଉ ତାଙ୍କର ସେମିତି କୌଣସି ସିମ୍ପଟମ୍ ଥିଲା କି, କାହାକୁ କିଛି କହିଛନ୍ତି କି, ଏସବୁ ଏଟା ଚାଲୁଛି। ତାଙ୍କର ଏମ୍ବାସି ସାଙ୍ଗେ ଆମେ କଥା ହେଇଗଲୁ। ଏମ୍ବାସି ଲୋକ ତାଙ୍କର ପ୍ୟାରେଣ୍ଟସକୁ ଇନଫର୍ମ କରିଦେଲେ। ପ୍ୟାରେଣ୍ଟସ୍ ସକାଳୁ ଆସିକି ପହଞ୍ଚିବେ, ତାପରେ ଆଗେ ପୋଷ୍ଟମର୍ଟମ କିମ୍ବା କୌଣସି କାରବାଇ ତାଙ୍କର ଆସିଲା ପରେ ହିଁ ହେବ। ଶାନ୍ତିପୂର୍ଣ୍ଣ ଅଛି, ଶାନ୍ତିପୂର୍ଣ୍ଣ ଅଛି।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरणले 42 अर्बभन्दा बढी बक्यौता उठाउन छाडेर 10 अर्ब रुपैयाँ ऋण लिने भएको छ। प्राधिकरणले आज श्वेतपत्र जारी गर्दै आफ्नो खातामा मौजदात नै नभएकाले अल्पकालीन ऋण लिने प्रक्रिया अघि बढाइएको बताएको हो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आज श्वेतपत्र जारी गर्दै प्राधिकरणको चालु खातामा 2 अर्ब रुपैयाँ मात्रै रहेकाले 10 अर्ब रुपैयाँ बराबर अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। अल्पकालीन ऋण लिनका लागि सरकारलाई पत्र पठाइसकेको उहाँको भनाइ थियो।
छैन। 10 अरब रुपियाँ चाहिँ हामीले अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ।
प्राधिकरणले लिने अल्पकालीन ऋणको ब्याज महँगो हुन्छ, तर पनि लिनै पर्ने बाध्यता रहेको उहाँको भनाइ छ। सार्वजनिक गरिएको श्वेतपत्र अनुसार प्राधिकरण 5 अर्ब 26 करोड रुपैयाँ सञ्चित नोक्सानीमा छ। आर्थिक वर्ष 2080-81 सम्म कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको दावी गरिए पनि चालु आर्थिक वर्षको फागुनसम्म नाफा 9 अर्ब 48 करोड देखाइएको छ। प्राधिकरणको पुरानो वित्तीय विवरण अनुसार यो आयकर अघिको नाफा हो। यसबीच प्राधिकरणले कुनै वर्ष पनि आयकर तिरेको छैन। कम्पनीहरूले नाफाको 25% दरले आयकर तिर्नुपर्ने व्यवस्था छ। आयकर ऐनको प्रावधान अनुसार कर प्रयोजनका लागि 12 वर्षको नोक्सानी समायोजन र एक्सिलरेटेड डिप्रिसिएसनको दावी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानी रहेको श्वेतपत्रमा उल्लेख छ। त्यसैगरी प्राधिकरण 2 खर्ब 48 अर्ब 12 करोड दीर्घकालीन ऋणमा रहेको तथ्याङ्क श्वेतपत्रमा छ। त्यसमध्ये नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अर्ब 8 करोड र नेपाल सरकारको जमानतमा वैदेशिक दात्री निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड रहेको छ। प्राधिकरणको कुल दायित्व करिब 3 खर्ब 85 अर्ब रहेको श्वेतपत्रमा उल्लेख छ। यसबाहेक आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व 69 अर्ब 57 करोड छ। प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक तथा न्यायिक निकायमा विचाराधीन रहेका दावी रकम सहितका मुद्दाको सम्भावित दायित्व 2081 फागुनसम्म 8 अर्ब 40 करोड पुगेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य सामग्री खरिद प्रक्रिया बारम्बार विवादमा पर्नुलाई के भन्ने? ए पारदर्शी नभएर, बी मापदण्डमै मिलेमत्तो र सी कारबाहीको डर नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पारदर्शी नभएरमा 28%, बी मापदण्डमै मिलेमत्तोमा 35% र सी कारबाहीको डर नभएरमा 37% मत प्राप्त छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बक्यौता उठाउन बाँकी हुँदाहुँदै 10 अर्ब ऋण लिने विद्युत प्राधिकरणको तयारीलाई के भन्नुहुन्छ? ए बक्यौता उठाऊ, बी ऋणको भारी नथप र सी राजनीतिकरणको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोशी प्रदेश सरकारले आयोजना गरेको दुई दिने लगानी सम्मेलनबाट 1 खर्ब रुपैयाँ भन्दा धेरैको लगानी प्रतिबद्धता जुटेको छ। लगानी सम्मेलनमा कोशी सरकारले सोकेसिङ गरेका 71 वटा परियोजना मध्ये 46 वटामा सम्झौता नै भएको छ।
प्रदेश सरकारले आयोजना गरेको दुई दिने लगानी सम्मेलन सकिएको छ। 71वटा परियोजना सोकेसिङमा राखिएकोमा 46वटा परियोजनामा हस्ताक्षर भएको छ। सोकेसिङमा राखिएका परियोजना मध्ये 2/3 परियोजनामा सम्झौता भएका कारण लगानी सम्मेलन सफल भएको प्रदेश सरकारको दावी छ।
हाम्रो होस्टेमा नेपाल सरकारले हैँसे गरेको छ। अब हामी आज भएका 46वटा एमओको कार्यान्वयन भोलिबाट प्रारम्भ गर्ने गरी हामी काममा लाग्नुपर्नेछ। यसमा हाम्रो जुन जुन जिम्मेवारी जुन जुन क्षेत्रको छ, प्रदेश सभाको मान्यहरूको के छ, मन्त्रीज्यूहरूको के हुनेछ, राष्ट्र सेवक कर्मचारी साथीहरूको के हुनेछ, हाम्रा स्थानीय निजी क्षेत्रहरूको के हुनेछ, र यहाँ अहिले पनि हुनुहुन्छ कतिपय पालिकाहरूको प्रमुख उपप्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरू, तपाईँहरूको हाम्रो के हुनेछ हामी सबैले महसुस गरेर हामी अगाडि बढ्यौँ भने सबै कुरा सम्भव छ।
लगानीकर्ताहरूले यातायात, सडक, बिजुली, पानी, ढल निकास, सञ्चार लगायतका पूर्वाधार विकासमा लगानी सरकारले गर्ने हो भने आफूहरू लगानी गर्न तत्पर रहेको बताएका छन्। लगानीकर्ताहरूले साना, ठुला र मझौला उद्योगहरूलाई एउटै डालोमा नराखी छुट्टा छुट्टै किसिमले हेर्नुपर्ने बताएका छन्।
पर्यटनलाई प्राथमिकता दिनु एकदमै राइट टाइम हो र दिँदै जानुपर्छ। अर्को चाहिँ के छ भने संसारभरि अहिले ग्रिन इकोनोमीको एकदमै धेरै कुरो आएको छ र टुरिज्म एउटा यस्तो सेक्टर हो जसले चाहिँ प्योरली ग्रिन इकोनोमीलाई चाहिँ प्रमोट गर्छ। हामी नेपालमा हेऱ्यौँ भने नियरली 90-95% अफ हाम्रो लोकेसन चाहिँ नेचर बेस्ड नै देखिन्छ।
उनीहरूले प्रशासनिक झन्झट कम गर्ने हो भने र एकै ढोकाबाट दर्ता लगायतका विभिन्न अनुमति लिनुपर्ने काम सहज गरिदिने हो भने आफूहरू लगानी गर्न तयार रहेको बताएका छन्।
सरकार परिवर्तनसँग यो लगानीको विषय जोडिनु हुन्न। जुन टेक्निकल विषयहरू छन्, प्राविधिक विषयहरू छन्, सरकार परिवर्तन भए पनि सरकारी निकाय त परिवर्तन हुँदैन। अब मैले यो अहिलेको मुख्यमन्त्रीज्यूको कार्यकालमा कुनै एउटा एमओयु गरेर नै एग्रिमेन्ट गरेर गएँ। उहाँ गए पछाडि मैले 3 महिना पछाडि आएर खोज्नु पऱ्यो भने त्यो फाइल न अफिसमा रेकर्ड हुन्छ, फेरि अर्को मान्छेलाई समाएर सुरुदेखि त्यो गरेर हिँड्नु पर्छ। यसले गर्दा हामीले कुन चाहिँ लगानीकर्ता यहाँ भित्र्याउन सक्छौँ र हामी यहीँ नागरिक यहीँ भर बोकेर हिँडेको त महिनौसम्म 5वटा मन्त्रालय डुलेर हिँड्नुपर्छ भने हामीलाई हप्ता 15 दिनभन्दा समय हुँदैन। हामी ठुलो जाँगर बोकेर आउँछौँ र हप्ता दिन 15 दिन यो मन्त्रालय र त्यो मन्त्रालयपछि गलेर फेरि फर्केर जाने हो।
लगानी सम्मेलनमा सम्भावनाका कुराहरू धेरै भए पनि के गर्ने र कसरी गर्ने र कसले गर्ने भन्ने विषयमा कुनै छलफल नै नभएको उनीहरूको गुनासो छ। सोकेसिङ गरिएका 71वटा परियोजनाको विषयमा पनि विस्तृत रूपमा छलफल नभएको भन्दै लगानीकर्ताहरूले लगानी सम्मेलनको सफलतामाथि नै प्रश्न उठाएका छन्।
यो कमिटमेन्टहरू जुन हामीले यहाँ देखा छ, जस्तो एफर्टहरू लगानीको बढोतरी गर्न लगाएको छ, त्यो हुन्छ भने हाम्रो पनि वाचा छ कि we are going to do it better.
प्रदेश सरकारले पहिलो पटक गरेको लगानी सम्मेलनले लगानीकर्ताहरूलाई उत्साह जगाए पनि आशातीत रूपमा लगानी सम्मेलन सफल नभएको लगानीकर्ताहरूको ठहर छ। यो लगानी सम्मेलनमा देखिएका कमी कमजोरी हटाएर सरकारले आगामी दिनमा सुधार गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा खेलकुद क्षेत्रलाई यो वर्षको भन्दा कम प्राथमिकता दिइएको छ। नीति तथा कार्यक्रममा त्रिवी मैदान खेलकुद आयोजनामा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा जोडिने र पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई सहभागी गराइने उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा खेलकुद क्षेत्रले कम प्राथमिकता पाएको छ। नीति तथा कार्यक्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने, सङ्घ प्रदेश स्थानीय तह र खेल सङ्घको आयोजनामा स्पोर्ट्स स्कुल कार्यक्रम गर्ने, विद्यालय तहदेखि खेलकुद तालिम प्रशिक्षण र खेलाडी प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ।
युवाहरूको शारीरिक र मानसिक विकासको लागि नियमित खेलकुद सञ्चालन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तह र खेल सङ्घको सहकार्यमा स्पोर्ट्स स्कुल कार्यक्रम सुरु गरिनेछ। विद्यालय तहदेखि खेलकुद तालिम, प्रशिक्षक र खेलाडी प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। रङ्गशाला लगायतका खेलकुद पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइनेछ। खेलकुदलाई निजी क्षेत्रका संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमसँग जोडिनेछ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिनेछ। अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडी र उनीहरूका सन्ततिलाई अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ।
गत वर्षको नीति तथा कार्यक्रममा नै समावेश भएका केही विषय भने यसपटक हटाइएको छ। मौलिक एवं परम्परागत खेलको प्रवर्धन गर्न तथा प्रतिभावान खेलाडीको खोजी गर्न राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना र ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिताबारे पनि नीति तथा कार्यक्रम मौन रहेको छ। राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगितामा आर्मी क्लबले मध्य प्रदेशलाई 10-1ले हराएको छ। पुरुषतर्फ आजको दोस्रो खेलमा कर्णालीले बागमती प्रदेशलाई 2-1ले हराएको छ। यता महिलातर्फको खेलमा भने गण्डकी 2-1ले विजयी भएको छ। आजको पहिलो खेलमा मनोज चौधरीले ह्याट्रिक गरेपछि आर्मी क्लबले मध्य प्रदेशमाथि फराकिलो जित दर्ता गरेको हो। खेलको सुरुवातबाटै आर्मीले दबाब बनाएपछि पहिलो क्वार्टरमा आर्मी 4-0ले अगाडि थियो। दोस्रो क्वार्टरमा मनकेश्वर प्रसाद शाहले एक गोल फर्काए पनि आर्मीले 6-1 को अग्रता बनाउन सफल भयो। त्यसपछि एकतर्फी प्रदर्शन गरेर आर्मी जितसम्म पुगेको हो। अर्को खेलमा 1-0 गोलको अग्रता जोगाउन नसक्दा बागमती प्रदेश कर्णालीसँग पराजित भयो। प्रेम भण्डारीले दोस्रो क्वार्टरमा खेललाई बराबरीमा ल्याए। तेस्रो क्वार्टरमा जीवन रावतले गोल गरेर कर्णालीलाई जित दिलाएका हुन्। जारी प्रतियोगितामा कर्णालीको यो पहिलो जित समेत हो। आजै भएको महिलातर्फको खेलमा भने मायुरी राईको 2 गोलको सहयोगमा गण्डकीले दोस्रो जित हासिल गरेको छ। चौथो क्वार्टरमा गीता कुमारीले एक गोल फर्काए पनि मधेसको नतिजा उल्ट्याउन सकेन। यससँगै गण्डकी विजयी भएको हो। पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगितामा इरानी टोलीले सेमिफाइनलमा स्थान बनाएको छ। इरानी टोलीले गण्डकीलाई पहिलो सेट 25-14, दोस्रो सेट 25-17 र तेस्रो सेट 27-25ले पराजित गरेको हो। लायन्स इन्टरनेसनलको आयोजनामा पोखरा रङ्गशाला स्थित बहुद्देश्य कबड हलमा आज भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-1 को सेटले पराजित गर्दै इरानी टोलीले सेमिफाइनलमा स्थान पक्का गरेको हो। पहिलो सेट 14-25ले गुमाएको टोलीले दोस्रो सेट पुनरागमन गर्दै 25-17 को जित हासिल गरेको थियो। तर तेस्रो र चौथो सेटमा लय गुमाउन पुग्दा गण्डकीले हार बेहोर्नु पर्यो। इरानी टोलीले तेस्रो सेट 25-18 र चौथो सेट 27-25 ले आफ्नो पक्षमा पारेको हो। इरानी टोलीले यसअघि सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 को सेटमा पराजित गरेको थियो। त्यसैगरी आजै भएको दोस्रो खेलमा भारतीय टोलीले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेट 23-25 ले गुमाएको भारतीय टोलीले दोस्रो, तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गर्दै जित हासिल गर्न सफल भयो। भारतीय टोलीले दोस्रो सेट 25-21, तेस्रो सेट 25-21 र चौथो सेट 28-26 ले आफ्नो पक्षमा पार्यो। समूह ए अन्तर्गत अन्तिम खेल भोलि गण्डकी प्रदेश र एपीएफ बीच हुनेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियन क्लबले ब्रिगेड बोइज क्लब विरुद्ध रोमाञ्चक जित हासिल गरेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा बोइज युनियन 3-2 ले विजयी भएको हो। खेलको 29औं मिनेटमा बोइज युनियनका दोर्जे तामाङले ब्रेक थ्रु दिलाएका थिए। पहिलो हाफमा 1-0 पछि रहेको ब्रिगेड बोइजका लागि वैकल्पिक खेलाडी अभिषेक राणा मगरले गोल गर्ने अवसर खेर फाले। 66औं मिनेटमा सुजित बुढाथोकीको गोल मार्फत बोइज युनियनले अग्रता दोब्बर पार्यो। ब्रिगेड बोइजको असफल फ्रीकिकलाई सुजितले नियन्त्रणमा लिँदै शानदार फिनिस गरे। 71औं मिनेटमा मिलन लिम्बुले डी बक्सभित्रबाट उत्कृष्ट भली गोल गरेपछि बोइज युनियनले 3 गोलको अग्रता बनायो। 79औं मिनेटमा ब्रिगेड बोइजका लागि रोमन श्रेष्ठले मध्य कोर्टबाट उत्कृष्ट ड्रिबल गर्दै बल अगाडि बढाए। रोमनले सोलो मुभमा डी बक्स बाहिरबाट शानदार गोल गरेका हुन्। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा ब्रिगेड बोइजले 3-2 को रोमाञ्चक जित हासिल गर्यो। यो जितसँगै बोइज युनियन तालिकाको पाँचौं स्थानमा छ। उसले 9 खेलबाट 4 जितसहित 15 अङ्क जोडेको छ। आठौं स्थानमा रहेको ब्रिगेड बोइजले 12 अङ्क बनाएको छ। आजको दोस्रो खेलमा श्री भगवतीले झापा फुटबल क्लबलाई 2-0 ले हराएको छ। दक्षिण एसियामा जति क्रिकेटको क्रेज त सायदै कतै होला। त्यसमाथि जब विश्वकै महँगो क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग IPL हुन्छ, क्रिकेट समर्थकको उत्सव मनाउँछन्। आज हैदराबाद र गुजरातको खेल उच्च स्कोरको हुने अनुमान गरिँदा कान्तिपुर म्याक्समा जारी खेलको लाइभमा समर्थकहरू आनन्द लिइरहेका छन्। हाम्रा सहकर्मी सुभाष रोकाया आज यसै गेम हेर्नको लागि क्राउन इम्पेरियल पुगेका छन्। सुभाष, कस्तो छ अहिलेको त्यहाँको माहौल?
र यहाँ आइपिएलको स्क्रिनिङ भइरहेको छ। कान्तिपुर म्याक्समा आइपिएलको स्क्रिनिङ भइरहेको हो। अहिले गुजरात र हैदराबाद बीचको खेल जारी छ। हामी सबैलाई थाहा छ नेपालमा आइपिएलका धेरै समर्थकहरू छन्। त्यसमा पनि जब कान्तिपुर म्याक्सले आइपिएललाई प्रिम्याच एनालाइसिस सहित नेपालीमा प्रिम्याच एनालाइसिस सहित प्रत्यक्ष प्रसारण गर्न थाल्यो, आइपिएलको झन वेब नेपालमा बढेको छ र नेपालमा दर्शकहरू बढेका छन्। एउटा कल्चर, स्क्रिनिङ कल्चर पनि समूहमा बसेर साथीहरूसँग रमाइलो गरेर आइपिएल हेर्ने त्यो कल्चर पनि बढेको छ। यतिखेर म आज स्क्रिनमा आउनुभएका हाम्रा अतिथिहरूसँग कुराकानी गर्न गइरहेको छु, उहाँहरूको छोटो अन्तर्क्रिया लिन गइरहेको छु।
यस्तो हो, अब नेपालमा अहिलेसम्म मेरो नाम चाहिँ दर्शन पौडेल, म चाहिँ अहिले सुबिसुमा काम गर्दैछु as a network administrator.
तपाईँको डेजिग्नेसन दिन्न सबैभन्दा पहिला।
म चाहिँ आज होटल क्राउन इम्पेरियलमा यो स्क्रिनिङ भइरहेछ, जुन चाहिँ अहिलेसम्म अब नेपालमा पहिलोचोटि नै नेपाली टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको हो होइन। आजसम्म भएको थिएन। नेपाली जनताहरूलाई अब सजिलो भइरहेको छ, अब अरू च्यानलहरू खोजिरहनु परेन, नेपालकै नेसनल टेलिभिजनमा चाहिँ लाइभ स्क्रिनिङ भइरहेको छ होइन। सो म चाहिँ आज अब गुजरात टाइटन्सको सपोर्टमा हेर्दैछु, अब हेरौँ के हुन्छ।
यसै गरेर नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष हुनुहुन्छ हामीसँग। सर, स्वागत छ।
धन्यवाद।
आइपिएल कतिको फलो गर्नुहुन्छ तपाईँले?
म आइपिएल एकदमै पहिलेदेखि नै फलो पनि गर्दै आएको हुँ र अहिले आइपिएलको जुन एउटा माहौल होइन, कान्तिपुर टेलिभिजन म्याक्सले जुन एउटा वातावरण सृजना गर्नुभएको छ त्यो आफैमा एउटा एकदम खुसियालीको माहौल पनि छ। जहाँसम्म मलाई लाग्छ आम पब्लिकमा पनि एउटा कान्तिपुरले चाहिँ पब्लिकको भावनालाई कदर गरेर बुझेर जुन किसिमले पहिलोचोटि होइन नेपालमै मलाई लाग्छ पहिलोचोटि स्पोर्ट्स च्यानलबाट जुन यो आइपिएल देखाउन एउटा जुन वातावरण सृजना गर्नुपर्छ, कान्तिपुर सम्पूर्ण परिवारलाई हामी क्रिकेटका पदाधिकारी पनि समग्र नेपाली दाजुभाइको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। समग्र वर्ल्ड वाइडमै हाम्रो आफ्नो चिज बिक्री होस् र राम्रो होस् भन्ने चाहना हो।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
यतिखेर हामीसँग अर्को एकजना दर्शक हुनुहुन्छ, तपाईँको परिचय दिन्न।
म विनयराज भण्डारी, म लुम्बिनी प्रदेश क्रिकेट सङ्घको उपाध्यक्ष हुँ।
आइपिएल कतिको फलो गर्नुहुन्छ?
एकदमै आइपिएल अब हेरिन्छ होइन। अब हामी पक्का पनि अब भारतसँग हामी जोडेको छिमेकी राष्ट्र भएको कारणले चाहिँ हामीले चाहिँ आइपिएल एकदम हेर्छौँ र बेला मौकामा चाहिँ हामी लखनऊ गएर पनि हेर्छौँ कहिलेकाहीँ आइपिएल।
अघिल्लो सिजन चाहिँ कहाँ आइपिएल हेर्नुहुन्थ्यो, यो सिजन चाहिँ कहाँ हेर्दै हुनुहुन्छ?
होइन, अभियसली अब आइपिएल प्रायः हेर्ने बेलामा चाहिँ साथीभाइहरूसँग चाहिँ बाहिर यसो रेस्टुरेन्टमा गएर हेर्ने र प्रायः जसो चाहिँ घरमा हेर्ने गरिन्छ होइन।
धन्यवाद सुभाष। उहाँ हुनुहुन्थ्यो सुभाष रोकाया, रवि भवनबाट प्रत्यक्ष सम्पर्कमा र त्यहाँको माहौलबारे जानकारी दिँदै। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।